नमस्कार, शुभ प्रभात। आजको शनिबारको दिन चाहिँ म हजुरहरूलाई हामी बिमा परामर्शदाता भइसकेपछि हामीले चाहिँ कस्तो कस्तो किसिमको उपाधिहरू हासिल गर्दाखेरि हामीले चाहिँ बजारमा गएर काम गर्न सजिलो हुन्छ अथवा चाहिँ आफ्नै अनुभवहरू बटुल्न सक्छौँ। त्यो अनुभवहरू बटुलेर हाम्रा गाउँघरमा घुम्दै जाँदाखेरि होइन, हामीले जसले चाहिँ नयाँ बिमा गर्नु भएको छैन अथवा चाहिँ कसैले फेरि बिमा पनि थप्ने योजनाहरू बनाइरहनु भएको छ, हो उहाँहरूलाई चाहिँ उहाँहरूसँग सजिलैसँग हामीले कुरा गर्न सक्छौँ र त्यो ज्ञान हामीलाई आवश्यक छ र त्यसले गर्दाखेरि नै हामी उहाँहरूसित सजिलै चाहिँ प्रश्न उत्तर गरेर उहाँको बिमाको लागि के आवश्यक छ अथवा चाहिँ कति नपुग्छ अथवा भावी योजना उहाँले के बनाउँदै गर्नुभएको छ त्यो सम्बन्धी हामीले उहाँहरूसित जानकारी लिन चाहिँ राम्रोसित सक्छौँ। र भन्दैछौँ नेपालमा अब विभिन्न बिमा कम्पनीहरू छ, 14वटा बिमा कम्पनीहरूमध्ये सबैले बिमा परामर्शदाताहरूलाई राम्रो एक्टिभ बनाउनको लागि अथवा उहाँको उत्साह बढाउनको लागि चाहिँ विभिन्न किसिमका उपाधिहरू राखेको हुन्छ भनेदेखि हाम्रो एलआइसी नेपालमा चाहिँ आर्थिक वर्षभरि चाहिँ हाम्रो उपाधिहरू जम्मा 4वटा मात्रै छ। हामीले साउन 1 गतेदेखि लिएर असार मसान्तसम्म काम गर्दै जाँदाखेरि हामी चेयरम्यान क्लबमा पनि पुग्न सक्छौँ अथवा सिओ क्लबमा पनि पुग्न सक्छौँ, डिसिओ क्लबमा पनि पुग्न सक्छौँ र बिएम क्लबमा पनि पुग्न सक्छौँ होइन। यो चाहिँ हामीले कसरी काम गर्दै जाँदा भने प्रिमियमको आधारमा पनि हुन्छ, पोलिसीको आधारमा पनि हुन्छ होइन। वर्षभरि हामीले जति काम गर्न सक्यौँ त्यसपछि नै हामीले चेयरम्यान क्लबको उपाधि हासिल गर्ने हो कि अथवा सिओ क्लबको उपाधि हासिल गर्ने हो कि डिसिओ क्लबको उपाधि हासिल गर्ने हो कि अथवा बिएम क्लबको उपाधि हासिल गर्न सक्ने एउटा निर्धारित हुन्छ। र त्यसै भएको हुनाले पनि म हाम्रा साथीहरूलाई काममा निरन्तरता दिनुहोस्, आफ्नो पेसा सम्बन्धी ज्ञान लिइरहनुहोस्। त्यसले गर्दाखेरि बजारमा जाँदा हामी केही हडबडाउनु पर्दैन, केही आत्तिनु पर्दैन र सजिलैसँग बिमा जसले गर्न चाहनुहुन्छ उहाँहरूसित चाहिँ उहाँको घर दैलोमा गएर हामीले राम्रोसित उहाँले सोधेको प्रश्नहरूको जवाब सही जवाब दिन सक्छौँ। हो, त्यसै गरी अन्तर्राष्ट्रिय लेभलको विश्वमा जतिवटा पनि बिमा कम्पनीहरू छ तीमध्ये चाहिँ अन्तर्राष्ट्रिय लेभलको चाहिँ उपाधिहरू भने चाहिँ जम्मा 3टा मात्रै छ होइन। यसलाई चाहिँ एमडिआरटी भन्छ, मिलियन डलर राउन्ड टेबल अथवा सिओटी अथवा टिओटी, जसले चाहिँ एमडिआरटी गर्नको लागि यसको उपाधि चाहिँ जनवरी 1 देखि लिएर डिसेम्बरको लास्टसम्म हो। यो 2025 को चाहिँ अब सकिन सकिन लाग्यो, हामीसित करिब 40 दिन मात्रै, आजदेखि 40 दिन मात्रै बाँकी छ र आजसम्म कसैले पनि बिमाको काम सुरुवात गर्नुभएको छैन भने पनि उहाँले यदि कम्मर कसेर नै लाग्नुभयो भनेदेखि उहाँ निश्चित रूपमा एमडिआरटी पनि पुग्न सक्नुहुन्छ। तर हरेस खानु हुँदैन र हामीमा हिम्मत र जोस हुने हो भने हामी 40 दिनमा पनि एमडिआरटी क्लब उपाधि के अरे क्लबको उपाधि हासिल गर्न सक्छौँ। यसको लागि चाहिँ हामीलाई लगभग 54 लाख जति चाहिँ वार्षिक प्रिमियम चाहिन्छ। यो वार्षिक प्रिमियम हामीले काउन्ट गर्दाखेरि कतिको गर्ने, कति सङ्ख्यामा गर्ने अथवा चाहिँ हामीले होइन कुनै ठुलो पोलिसी हामीले जस्तै अब जो हामी विदेशमा गएर काम गरिरहनुहुन्छ उहाँहरूसित पनि हामीले सहयोग मागेर हामीले उहाँहरूसित पनि बिमा खरिद गर्न लगाएर उहाँहरूलाई चाहिँ राम्रो राम्रो पोलिसी हामीले उहाँहरूलाई बिक्री गर्दाखेरि पनि राम्रो प्रिमियम उठ्छ र हामी लगभग 40 दिनमा पनि एमडिआरटी क्लब हासिल गर्न सक्छौँ। हुन त यो अब 54 लाख भनेको चाहिँ चान्चुन कुरा होइन, थुप्रै कुरा हो। तर हामीले वर्ष दिनभरिमा काम गर्दा चाहिँ प्रतिदिन हामीले यदि 365 नै दिन काम गर्ने भने प्रतिदिन चाहिँ एक अभिकर्ताको लागि एमडिआरटी क्लब पुग्नको लागि प्रत्येक दिन चाहिँ 14,800 रुपियाँ को बिमा बेच्नै पर्छ, उहाँले बिक्री गर्नै पर्छ। र त्यसै गर्दाखेरि नै 14,800 पर डे गर्दाखेरि एक वर्षमा उहाँले बिस्तारै कछुवाको गतिमा जानु हो भने पनि उहाँ चाहिँ मिलियन डलर राउन्ड टेबल अथवा एमडिआरटी क्लब उपाधि हासिल गर्न मजाले सक्नुहुन्छ। तर अब हेर्नु त जम्मा 40 दिन मात्रै छ, हामीसित समय छैन, तर पनि हामीलाई एमडिआरटी पुग्न चाहिँ इच्छा जागेको छ भनेदेखि हामी 40 दिनमा अलिकति कम्मर कसेर काम गर्ने हो भने कसैको 2 लाख पनि प्रिमियम उठाउन सक्छ, कसैको 3 लाख पनि उठाउन सक्छ, कसैको 5 लाख पनि उठाउन सक्छौँ। तर एभरेजमा हामीले प्रतिदिन कुनै पनि दिनलाई हामीले कन्जुसाइ नगरी, अल्छी नगरिकन हामीले काम गर्दै जाने भने दिनमा 1,35,000 हामीले पर डे बराबरको चाहिँ बिमा हामीले बिक्री गऱ्यौँ भने हामी सजिलैसँग एमडिआरटी क्लब पनि हासिल गर्न सक्छौँ। अब यो त एमडिआरटी क्लब हो, यसको 3 गुणा जसले चाहिँ वर्षभरि काम गरेर यसको 3 गुणा काम गर्नुहुन्छ उहाँ चाहिँ सिओटी क्लबमा चाहिँ पुग्नु सफल हुनुहुन्छ। जसले एमडिआरटीको चाहिँ 6 गुणा काम गर्न सक्नुहुन्छ उहाँले चाहिँ टिओटी क्लबमा पुग्न सक्नुहुन्छ। र अन्तर्राष्ट्रिय लेभलको यो उपाधि हो र यसमा चाहिँ हामीले विभिन्न देशमा चाहिँ एमडिआरटी क्लबहरूको मिटिङहरू भइरहेको हुन्छ। त्यो मिटिङमा पनि हामीले आफ्नो देशबाट प्रतिनिधित्व गरेर अथवा आफ्नो कम्पनीबाट प्रतिनिधित्व गरेर हामी त्यहाँ सेमिनारमा पनि भाग लिन सक्छौँ। र अहिले यो सानो भिडियो हजुरहरूलाई यो अहिले हामीसित एकदम समय थोरै छ तर काम गर्ने अवधि चाहिँ धेरै भएको हुनाले यसको लागि पनि ल यसरी पनि हामी चाहिँ एमडिआरटी क्लब पुग्न सक्छौँ है भनेर साथीहरूलाई एउटा हौसलाको लागि चाहिँ यो मैले सानो भिडियो सेयर गर्न खोजेको हुँ। यो भिडियो कस्तो बनेको छ यसको लागि चाहिँ हजुरहरूले प्रतिक्रिया जनाइदिनु होला। राम्रो भए पनि राम्रो जनाइदिनु होला, नराम्रो भए पनि नराम्रो भनिदिनु होला, अथवा यसमा केही भुल सुधार गर्नुपर्ने भए भनिदिनु होला। र यसलाई लाइक पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ बेल बटन पनि दबाएर मलाई पनि हौसला दिन सक्नुहुन्छ। र यदि हजुरहरूले मेरो भिडियोलाई नियमित सुन्नको लागि यदि सब्सक्राइब गर्नुभएको छैन भने हजुरले आजैबाट नबिर्सिकन सब्सक्राइब गर्नुहोस् है। अनि जब पनि म भिडियो प्रसारण गर्छु त्यो बेलामा हजुरको मोबाइलमा सर्वप्रथम मेरो यो सन्देशको चाहिँ हजुरलाई चाहिँ सूचना आओस् भन्दै आजको यो सानो भिडियोलाई यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हस्त हजुरहरूले समय दिई मेरो भिडियोलाई सुनिदिनु भयो, यसको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दै फेरि पनि अर्को हप्ता हजुरहरू सामने कुनै अर्को विषय लिएर भेट्ने बाचाका साथै आजको लागि यो सानो भिडियो बन्द गर्ने अनुमति चाहन्छु। हजुरको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त शुभ दिन, नमस्कार।